आदरणीय दर्शकहरू नमस्कार छ। आज पनि हामीसँग हुनुहुन्छ दुर्गा समाल सर। नमस्कार हजुर, कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ?
हस्, धन्यवाद।
राम्रै छ। अब तपाईँले चाहिँ एउटा कुरा उठाइरहनु भएको छ कि निर्भिक तामाङको निम्ति विशेषज्ञ खोज्नु पर्यो। अब नेपालमा त धेरै प्रकारका विशेषज्ञ छन्, बाल विशेषज्ञ मध्ये पनि अब चाहिँ हरेक प्रकारका विशेषज्ञहरू हुन्छन्। कोही शिक्षाको विशेषज्ञ हुन्छन्, कोही खोजीको विशेषज्ञ हुन्छन्, कोही पौष्टिक आहारको चाहिँ विशेषज्ञ हुन्छन्। धेरै प्रकारको विशेषज्ञ मध्ये निर्भिक तामाङ खोज्दा कस्ता कस्ता विशेषज्ञ चाहिएको हो?
पहिलो कुरो त अब खोज अनुसन्धानमा जसले लामो समयदेखि अनुभव गरिराखेका छन्, जस्तै भनौँ प्रहरी प्रशासनबाट पनि हुन्छ।
हजुर।
र अर्को कुरो के भने यो स्पेसलिस्ट भनेको यो क्षेत्रमै लागेर र त्यो क्षेत्रसँग सम्बन्धित विषयवस्तु नै पढेका हुन्छन्। जस्तो तपाईँले भन्दै हुनुहुन्छ बाल विशेषज्ञ है।
हजुर।
र अर्को कुरो के भने यतिले मात्रै पुग्दैन। मैले देखेको हाम्रो समाजको स्ट्रक्चर र हाम्रो समाजको व्यवहार पनि बुझ्न जरुरी छ। किन चाहिँ यस्ता बालबालिकाहरूलाई चाहिँ मिसिङ गरिन्छ अथवा बिक्री गरिन्छ, हराइन्छ भन्ने पनि एउटा कुरा हुन्छ। अर्को कुरा के भन्दाखेरि अब यो सबै कुराहरू अध्ययन भनेको चाहिँ विशेषज्ञ भन्नाले चाहिँ अब कहाँबाट मिसिङ भए र त्यो ठाउँमा कस्तो कस्तो व्यक्तिहरू थिए त, कस्तो कस्तो त्यहाँ त होला नि कोही न कोही, त्यो गाउँबाट हरायो, त्यो ठाउँबाट हरायो भने त त्यहाँका मान्छेहरू चाहिँ तपाईँको कहाँदेखिको लिङ्क थियो, कस्ता कस्ता मान्छेहरू त्यहाँ बस्थे, फटा मान्छेहरू कस्तो थियो, कुण्डले हुन सक्छन्, बेगारी हुन सक्छन्, काम नपाएकाहरू हुन सक्छन्, तिनीहरूको धन्दा पहिलेदेखिको हुनसक्छ। कुनै बेला चाहिँ तपाईँको इन्भल्भमेन्ट भइसकेको मान्छे, त्यो कार्य गरिसकेको मान्छे हुनसक्छ। त्यतातिर पनि हामीले अब अनुसन्धानको सुई तेर्स्याउनु पर्ने भयो। यो त अनुसन्धान मैले भने नि विज्ञले भन्ने कुरा हो र त्यतातिर पनि लाग्नु पर्यो। जो पाए त्यसलाई चाहिँ शङ्का गरेर जो पाए जता पाए त्यता खोजेर निर्भिक तामाङ भेटिन्छ त?
भनेपछि त्यो भेटेला जस्तो छैन, भेट्यो भए त भेटिसक्थ्यो त।
भेटिँदैन। त्यो भेट्ने भए त भेटिसक्थ्यो नि, सम्भवै छैन नि। अब त गहिराइमा गएर अध्ययन गरेर चाहिँ विज्ञ टोलीहरूको सल्लाह र सुझावका आधारमा बच्चो खोजिनुपर्छ।
भनेपछि विज्ञ टोलीको चाहिँ एउटा चाहिँ समिति गठन गर्नु पर्यो। त्यसमा पुलिस प्रशासन, आर्मी, त्यसपछि तपाईँको चाहिँ अरू चाहिँ सेकुलर बाहिरका चाहिँ पुलिसभन्दा बाहिरका विशेषज्ञहरू वा त्यसमा यदि भएन भने अन्तर्राष्ट्रिय स्तरका वा अन्तर्राष्ट्रिय देशबाट आएका चाहिँ भएका विशेषज्ञलाई पनि सामेल गराउनु पर्ने हो कि के हो?
एकदमै। अब देश हाम्रो देशभित्रै त्यस्तो खालको विशेषज्ञहरू हुनुहुन्छ भने त हामीले त्यहाँबाट पनि चाहिँ तपाईँको सहयोग लिन सक्छौँ।
हजुर।
तर भएन भने के गर्ने त भन्दाखेरि विदेशबाट भए पनि ल्याउनु पर्यो। किनभने टेक्नोलोजीमा यो टेक्नोलोजी पनि जानेको हुनु पर्यो। अब यो बाहिर फेर मात्रै खोजेर कतै होटलमा लग्यो अरे, कुनै कोठीमा लग्यो अरे, कुनै चाहिँ तपाईँको सर्कसमा लग्यो अरे, बालबच्चा सर्कसमा पनि लगिन्छ।
हो हो
त्यो भारत त ठुलो ठाउँ हो होइन, सर्कसमा पनि लगिन्छ।
हो हो।
हामीले त त्यो विषयमा केही न केही अध्ययन गरेको हुनाले जस्तो ह्युमन ट्राफिकिङको कुराहरू छन् होइन, त्यो त एउटा चाहिँ तपाईँको यही समाजमा कुनै फटाले लगेर चाहिँ छोडेका छन्, बिक्री गरेका छन् भने खोज्ने कुरा भयो। अर्को कुरा अब मैले टेक्नोलोजीको कुरा गरेँ, त्यो टेक्नोलोजीले के गर्छ त भन्दाखेरि यदि ती बच्चा चाहिँ त्यतै जङ्गलमा हुनसक्छ अथवा खोला खोल्सातिर हुनसक्छ होइन, अथवा मिसिङ भएको हुनसक्छ कुनै न कुनै कारणले, बाघले पनि चाहिँ केही गर्यो होला अथवा चाहिँ आफै लडेर चाहिँ खस्यो होला। भनिसके पछाडि त हामीलाई त के भयो अब भन्ने पनि त शङ्का भयो नि त। त्यसकारण उपकरणहरू पनि विश्वमा उपलब्ध भएका मेसिनहरू, यन्त्रहरू पनि मगाएर भए पनि अब खोजी कार्यलाई चाहिँ तीव्रता दिनुपर्छ।
भनेपछि कस्तो विशेषज्ञ भन्न, कस्तो चाहिँ विशेषज्ञ त भनिहाल्नुभयो होइन, कस्तो चाहिँ यन्त्रहरू?
यो यस्तो छ, जस्तो पानीभित्र पनि खोज्छ त्यसले, लास छ भने पनि लास खोज्छ। यसको अर्थ
हजुर।
अब यदि जङ्गलमा हराइराखेका छन्, कतै केही भइराखेका छन् भने पनि चाहिँ त्यसले पनि खोज्छ।
हजुर।
अथवा चाहिँ कुनै स्यालले अथवा चाहिँ कुनै बाघले त्यस्तै नराम्रो काम गरेको छ भने त्यो स्पोर्टसम्म देखाइदिन्छ।
हजुर।
त्यहाँ केही न केही दसैँ प्रमाणहरू भेटिन सक्छ, जस्तो लुगाहरू च्यातिएको हुनसक्छ, लुगाहरू छोडिएको हुनसक्छ, त्यो चिजलाई पनि हेर्न पर्यो होइन। अर्को कुरो त मैले भनिगएँ, ल ठिकै छ, केही भएर पानीमा खस्यो अरे, खोल्सामा खस्यो अरे, कसैले देखेनन् भनेपछि निर्भिक तामाङको अब एटलिस्ट पनि त्यो खोज्नको निम्ति त हामीलाई त यन्त्रै चाहियो, जो पानीभित्र गएर खोज्छ उसले, होइन, जस्तो सबमेरिन जस्तो के होइन हो।
हजुर।
यस्तो चिजहरूलाई पनि अब प्रयोग गर्नु पर्यो, किनभने सामान्य तरिकाले सामान्य खोजी कार्यले चाहिँ निर्भिक तामाङ पत्ता लागेन नि, यो त जटिल बन्दै गयो।
ओहो।
अब जटिल बन्दै गर्दाखेरि चाहिँ
आज चाहिँ 76 दिनभन्दा बढी भइसकेको छ।
धेरै भइसक्यो। अब पनि कानमा तेल हालेर बसेर हिजोकै जस्तो चाहिँ यसो पोकामा चाहिँ मकै भटमासहरू भुटेर राखेर यसो खोजेर अब भेटिने छाँटकाँट देखिएन भने पछाडि विज्ञको सरसल्लाह लिएर अब अगाडि बढ्नु पर्यो। र यदि कुनै फटाले त्यहाँबाट लग्यो भने कुन कुन ठाउँमा पुर्याउँछन्, कस्तो कस्तो ठाउँमा पुर्याउँछन् होइन, त्यहाँबाट सिधै होला नि त, कुनै न कुनै रुट त होला नि, त्यहाँ रुट पहिल्याएर त्यस्ता बालबालिकालाई कस्तो ठाउँमा राखिन्छ होला भनेर अब चाहिँ तपाईँको हामीले शङ्का गरेको ठाउँ ठाउँमा चाहिँ त्यहाँसम्म पुग्नु पर्यो। यी फटाहरूले काम त बिगारी गए हेर्नुहोस्, अब यो सुधार्नको निम्ति पनि उनीहरूलाई डर छ, त्यही भएर चुपचाप लागेर यिनीहरू बसेका छन्। मैले भने नि, पहिलो त मेरो टार्गेट, मेरो अनुमान के हो भन्दाखेरि निर्भिकलाई अन्यन्त्र लगेर यिनीहरूले बिक्री गरेका छन्, जस्तो सर्कसमा हुनसक्छ, होटलमा हुनसक्छ, कोठीहरूमा काम गरेको हुनसक्छ, अथवा कुनै घरलाई बिक्री गरेको हुनसक्छ। त्यहाँ चाहिँ अब फाइदै फाइदा छ ती मान्छेहरूलाई। अर्को काम गर्ने राखौँ, पैसा दिनुपर्छ। निर्भिक तामाङलाई त खाना र लाउन दिएपछि त त्यो केटाकेटीले के डिमान्ड गर्छ र? यो ढङ्गले चाहिँ तपाईँको अहिले घटनाक्रम अगाडि बढेको हो कि भन्ने मेरो बढी शङ्का छ।